नमस्कार, कार्यक्रम 10 बजेमा स्वागत छ। मनसुन सुरु भएसँगै नेपालको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको पिच करिब एक दर्जन पटक उप्किसकेको छ, जसले गर्दा उड्न लागेका विमान जमिनमा र अवतरणका लागि तयार रहेका विमान आकाशमै होल्ड हुनु परिरहेको छ। त्रिभुवन विमानस्थलको धावन मार्गको पिच उप्किने समस्या नयाँ होइन। हिउँदमा फाटफुट्ट रूपमा उत्पन्न हुने यस्तो समस्या वर्षायाम लागेपछि निकै बढ्छ। यो बाहेक अन्य कारणले पनि उडान र अवतरण समयमै हुन सकेका छैनन्।
नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग बारम्बार उप्कने गरेको छ। हिउँद वा कम पानी पर्ने समयमा सामान्यतया नउप्कने धावन मार्ग पानी परेको समयमा बढी उप्कने गरेको हो। यो वर्षको मनसुन सुरु भएपछि मात्रै एक दर्जनभन्दा बढी पटक धावन मार्ग उप्किने तथा चिरा पर्ने भइसकेको छ, जसका कारण आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानमा समस्या पर्दै आएको छ। गत वैशाखदेखि धेरै देखिएको यो समस्या जहाज अवतरण गर्ने प्रमुख बिन्दु अर्थात् कोटेश्वरतर्फको धावन मार्गमा बढी देखिएको छ। यद्यपि अहिले जति पटक समस्या आयो त्यति पटक सामान्य टालटुल गरेर मर्मत गर्ने र जहाज उडान तथा अवतरण गराउने गरिएको छ। तर समस्याको दीर्घकालीन समाधान गर्ने अवस्था भने देखिएको छैन, किनभने नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थलको धावन मार्ग मर्मतका लागि 3 पटक बोलपत्र आह्वान गर्यो, तर बोलपत्रमा कोही कसैले पनि चासो देखाएनन्। यता पटक पटक धावन मार्गमा समस्या आउँदा जहाज आकाशमा नै होल्ड गर्ने तथा उडान ढिला हुने क्रम भने निकै बढेको छ। त्यसो त नेपाल आएका तथा यहाँबाट अन्य देशका लागि उडान भर्न लागेका विमानले लामो समय पर्खन पर्ने कारण धावन मार्ग बिग्रनु मात्र होइन। करिब 3 वर्ष अघि 227 जना यात्रु र चालक दलका 11 जना सहित 238 जना सवार टर्किस एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको थियो। तर उदेक लाग्दो कुरा त के भने अवतरणका क्रममा धावन मार्गबाट चौरमा धसिन पुगेको टर्किस एयरको विमानका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय उडान 83 घण्टा अर्थात् झन्डै 4 दिन बन्द हुन पुग्यो। टर्कीको राजधानी इस्तानबुलबाट 224 यात्रु बोकेर आएको एयरबस धावन मार्गको तेस्रो र चौथो ट्याक्सीवेको बीच चौरमा अनियन्त्रित भई दुर्घटना हुँदा अन्तर्राष्ट्रिय सहर आउजाउ गर्ने करिब 48,000 यात्रु बिचल्लीमा परेका थिए। 4 दिनसम्म देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएका कारण यात्रुले समयमै गन्तव्यमा जान नपाउँदा बेहोरेको व्यक्तिगत, सामाजिक, आर्थिक लगायतका असरको लेखाजोखा गर्नै नसकिने खालको थियो। वैदेशिक रोजगारीका लागि जान लागेका हजारौं नेपालीको त जागिर नै गुमेको थियो। हवाई सेवा सुरु भएको 63 वर्ष यताको पहिलो घटनाबाट वैकल्पिक धावन मार्ग अनिवार्य हुनुपर्ने र देशका अन्य ठाउँमा पनि अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नुपर्ने पाठ सिकेको बताउँदै नागरिक उड्डयन प्राधिकरणले त्यसतर्फ ध्यान दिने बताएको थियो। तर पाठ सिकेको भन्ने नागरिक उड्डयन प्राधिकरणको प्रतिक्रिया भनाइमै सीमित भएको त्यसपछिका विभिन्न घटनाक्रमले पुष्टि गरिसकेका छन्। त्यसपछि पनि विभिन्न दुर्घटनाका कारणले विमानस्थल अवरुद्ध भएको र अवतरण तथा उडानका लागि अर्को विकल्प नभएकाले सयौं आन्तरिक उडान अवतरण रद्द गरिए भने विभिन्न देशबाट काठमाडौँ आएका विमानलाई भारतका विभिन्न सहरमा डाइभर्ट गरियो। यसले व्यक्तिगत, सामाजिक, आर्थिक लगायतका असर त पर्यो नै, अन्तर्राष्ट्रिय जगतमा नेपालको हवाई यात्राका बारेमा भइरहेको अविश्वासलाई अझै बल पुर्याएको थियो। त्यसो त विशिष्ट व्यक्तिको सवारी भएका बेला पनि विमानस्थल बन्द नै गर्ने गरिएको छ, तर विमानस्थल बन्द गरिएपछि नियमित उडान तालिका भने दिनभर नै प्रभावित बन्ने गरेका छन्। सुरक्षाका दृष्टिकोणले यसलाई स्वाभाविक पनि मान्न सकिएला, तर विमानस्थल बन्द हुँदा त्यसले सर्वसाधारण, विमान कम्पनी लगायतलाई पार्ने असर भने निकै ठूलो हुने गरेको छ। जतिसुकै असर परे पनि त्यसो गर्नुको विकल्प नभएको विमानस्थलका अधिकारीले बताउने गरेका छन्। तर यस्ता उदाहरणबाट पनि सम्बन्धित निकायमा बसेकाहरूले पाठ सिकेको भने पाइँदैन। हुन हुन त नेपालको एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थल बन्द हुन कुनै ठूलो दुर्घटना या विशिष्ट व्यक्तिको सवारी हुनै पर्दैन। मौसममा सामान्य खराबी मात्रै आयो भने आन्तरिक र बाह्य उडानका दशौं जहाजलाई आकाशमै होल्ड गर्न बाध्य बनाउने गरिएको छ। किनभने त्रिभुवन विमानस्थल बाहेक अन्तर्राष्ट्रिय विमान अवतरणका लागि नेपालमा अन्य विकल्प छैन। त्यसैले मौसममा सुधार आउन धेरै समय लाग्ने देखियो भने आन्तरिक उडानका विमान जहाँबाट आएको त्यहीँ र अन्तर्राष्ट्रिय उडान भारतका विभिन्न सहरमा लगेर अवतरण गराउन पाइलटहरू बाध्य छन्। त्यसबाहेक त्रिभुवन विमानस्थलको हकमा बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म र साँझ 7 बजेदेखि 11 बजेसम्म यो निकै व्यस्त रहन्छ। यो समयमा ठूला जहाजहरूको उडान तथा अवतरणको कम समयान्तरका कारण विमानस्थल निकै चापमा रहन्छ। यस्तो अवस्थामा स्थल तथा आकाशमा रहेका सबै यात्रुहरू होल्डमा पर्ने गर्दछन्।
नेपालमा आउने जति पनि विमान चालकहरू होस् या विमान सेवा होस् र नेपालबाट उड्ने जति पनि विमान सेवा चालकहरू होस्, उनीहरूलाई तपाईँले सोध्नुभयो भनेदेखिलाई सबैलाई अहिले एकदमै जटिल अवस्था सृजना भएको महसुस भएको छ। तर यो पछाडिको कुराहरू पनि हामीले बुझ्नुपर्छ। एउटा रनवे छ, 9वटा पार्किङ छ अन्तर्राष्ट्रिय उडानको निम्ति, होइन, बेहरू, अनि आन्तरिक उडानको लागि सीमित पार्किङहरू छ। खुला आकाश नीति भनेर सबैलाई लाइसेन्स मात्रै दिने, उनीहरूलाई इन्फ्रास्ट्रक्चर नबनाइदिने। अनुमति दिँदाखेरि पनि सोच्नु पर्यो, एउटा जहाज उड्दाखेरि कति टाइम लाग्छ, एउटा जहाज अवतरण गरेपछि कति टाइम लाग्छ, आकाशमा होल्ड गर्दाखेरि कति इन्धन खपत हुन्छ, करोडौँ करोडौँको इन्धन खपत भइरहेछ। त्यो त छोडिदिनुहोस् न, पैसाले किन्न सक्ने चिजहरू हो त्यो त। उड्नु आफैमा पनि एउटा भेरी च्यालेन्जिङ काम हो नि। भनेपछि आकाशमा रहिरहनु कतिको उचित हुन्छ, त्यो पनि होल्ड गरिरहने। समग्रमा तपाईँ जोडेर हेर्नुहोस् न, कतिवटा ल्यान्डिङ कतिवटा टेकअफ छ एउटा रनवेमा। ए बाबा, म त हात जोडेर thank you भन्छु हाम्रो एटिसी अफिसर्सहरूलाई, उहाँहरूले त कसरी म्यानेज गर्नुभएको छ, यस्तो स्ट्रेसफुल जब छ, उहाँहरू त मेरो आँखा हुन्, हामीलाई त उहाँहरूले बाटो देखाउनुहुन्छ जहिले पनि।
नेपालको यातायात क्षेत्र चाहे त्यो जमिनको होस् या आकाशको निकै अस्तव्यस्त छ। पछिल्लो समय सार्वजनिक यातायातको क्षेत्रमा देखिएको भद्रगोल र बेथितिको चर्चा भइरहँदा नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको अवस्थाको बारेमा चर्चा गर्नु पनि उत्तिकै सान्दर्भिक हुनेछ। त्रिभुवन विमानस्थल भएर यात्रा गर्ने अधिकांशले हरेक पटक नमिठो अनुभव सङ्घाल्ने गरेका छन्। उनीहरू भन्छन्, बरु बस पार्कबाट समयमा गाडी छुट्लान् तर विमानस्थलबाट समयमा जहाज उड्लान् भन्ने आश गर्नु बेकार छ। यति मात्र होइन, आकाशमा लामो समय होल्ड हुँदा बल्ल तल्ल उडेका जहाज पनि भनेको समयमा अवतरण हुँदैनन्। हरेक दिन समयमै अवतरण गर्न नपाएर या नसकेर दशौं विमान काठमाडौँको आकाशमा घन्टौं होल्ड गर्नुपर्ने बाध्यता छ। समस्या आकाशमा मात्र छैन, भुइँमा पनि छ। केही महिना अघि त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनलमा विमान नउडेपछि यात्रुहरू भुइँमै अलपत्र र असरल्ल बसिरहेको तस्बिर सामाजिक सञ्जालमा निकै भाइरल बनेका थिए। त्यसपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले तत्काल केही कुर्सीको व्यवस्था गरेको र थप कुर्सीको प्रबन्ध गर्ने प्रतिबद्धता जनाएका थिए। तर केही कुर्सी थपेर उनले जनाएको प्रतिबद्धता कहिले पूरा हुने हो त्यसको कुनै टुङ्गो छैन। सडक यातायात भन्दा सुरक्षित र छिटो हुने आशमा धेरै पैसा तिरेर चढिने हवाईजहाज उड्न घन्टौँ पर्खनुपर्ने दुःख मात्र होइन, पर्खिँदा बस्ने ठाउँ समेत नहुने लाजमर्दो अवस्था यात्रुले भोग्नु परिरहेको छ। अर्कोतर्फ सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरेको छ। तर विमानस्थलको हालत भने टालटुलमा मात्रै सीमित देखिएको छ। विमानस्थलको धावन मार्गमा भइरहेको टालटुले प्रवृत्तिका कारण नेपालको प्रतिष्ठा समेत अन्तर्राष्ट्रिय क्षेत्रमा खराब बन्ने खतरा बढ्दै गएको विज्ञको भनाइ छ। त्रिभुवन विमानस्थलको भद्रगोल अहिले एक्कासी आएको भने होइन। एउटा मात्र धावन मार्ग रहेको, पर्याप्त क्षेत्रफल नरहेको र अरू पूर्वाधार तथा सुरक्षाको प्रबन्ध नगरिएको भनेर वर्षौंदेखि प्रश्न उठ्ने गरे पनि विमानस्थल प्रशासनले यसतर्फ ध्यान नदिँदा समस्या समाधान हुन नसकेको हो। विमानस्थलमा भद्रगोल हुँदा यसको घाटा भने सबैलाई भइरहेको छ। त्रिभुवन विमानस्थलको अव्यवस्थाका कारण नेपाल खराब विमानस्थल भएको देशका रूपमा संसारभर चिनिएको छ।
यसै पनि त्रिभुवन विमानस्थलमा एयर ट्राफिक जामको समस्या व्याप्त छ। त्यसमाथि धावन मार्गको पिच उप्किएपछि नियमित तालिकामा झन्डै 1 घण्टा अवधिको दबाव सृजना हुन्छ, जसलाई सम्बोधन गर्न एयर ट्राफिक कन्ट्रोलरलाई धौधौ पर्छ भने आकाशमा विमान होल्ड हुँदा यात्रुमा मनोवैज्ञानिक असर पनि देखिने गरेको छ। यस्तोमा देखिने गरेका समस्याको दीर्घकालीन समाधानका लागि नागरिक उड्डयन प्राधिकरणले के गरिरहेको छ त? प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। एउटै मात्र अन्तर्राष्ट्रिय विमानस्थल भएको र विमानको उडान अवतरणको चाप बढी भएकाले समस्या दोहोरिएको उड्डयन प्राधिकरणको तर्क छ। तर विमानस्थलको धावन मार्ग विस्तार गर्ने योजना भने 6 वर्षदेखि अलपत्र बनिरहेको छ।
पछिल्लो समय काठमाडौँ आएका दर्जनौं जहाज घन्टौंसम्म नेपाली आकाशमा होल्ड हुन बाध्य छन् भने उडानको तयारीमा रहेका जहाजको उड्ने समय पनि कति पछाडि धकेलिन्छ भनेर अनुमान गर्न निकै कठिन हुने गरेको छ। आन्तरिक र अन्तर्राष्ट्रिय गरी दैनिक 400 भन्दा बढी जहाज उडान र अवतरण हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थापन गर्न हम्मे हम्मे पर्ने अवस्था छ। यात्रुको चापलाई मध्यनजर गर्दै अहिले प्रत्येक 2 मिनेट 30 सेकेन्ड जतिमा उडान र अवतरण गर्नुपर्ने अवस्था छ। कुनै एक जहाजको उडान या अवतरण तोकिएको समयभन्दा थोरै मात्रै ढिला भए काठमाडौँको आकाशको ट्राफिक जाम चुनौतीपूर्ण बन्ने गरेको छ। तर नेपाली आकाशमा होल्ड भएका जहाज र गन्तव्यमा पुगिएला कि नपुगिएला भन्ने त्रासमा रहेका यात्रुको समस्या कम गर्न अहिलेसम्म सरकारले प्रभावकारी कदम चाल्न भने सकेको छैन। त्रिभुवन विमानस्थलमा पटक पटक धावन मार्गको पिच उप्किने बिग्रने कारण धेरै पटक उडान रद्द भएका छन् भने घन्टौंसम्म जहाजहरू अवतरणको समय पर्खिँदा पर्खिँदै आकाशमै होल्ड हुन्छन्। 3 किलोमिटरको धावन मार्गमा समस्या देखिए विकल्पका रूपमा अन्य धावन मार्ग प्रयोग गर्ने अवस्था विमानस्थल प्रशासनसँग छैन। नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थलको धावन मार्ग मर्मतका लागि 3 पटकसम्म बोलपत्र आह्वान गर्यो, तर चर्किएको धावन मार्ग बनाउन आह्वान गरिएको बोलपत्रमा कसैले पनि चासो देखाएनन्। फेरि पनि प्राधिकरण बोलपत्र सार्वजनिक गर्ने तयारीमा रहेको छ। देशको एकमात्र विमानस्थलमा बारम्बार निम्तिएको समस्या समाधानका लागि भएका र गरिएका भनिएका सबै प्रयास नाकाम सिद्ध भएका छन्। हालको धावन मार्गलाई बढाउन सरकारले 6 वर्ष अघि नै धावन मार्ग विस्तार र निर्माणको काम सुरु गरेको थियो, तर निर्माण पक्षको लापरवाहीका कारण अझै सम्पन्न हुन सकेको छैन। धावन मार्गको उत्तरतर्फ 200 मिटर र दक्षिणतर्फ 300 मिटर लम्बाइ बढाउन 2069 सालमा नै स्पेनिस ठेकेदार कम्पनीलाई जिम्मा दिइएको थियो, तर ठेकेदार कम्पनी सान्जोसेले 5 वर्षसम्म पनि काम सुरु गरेन र त्यसको ठेक्का रद्द भयो। त्यस पश्चात 2074 साल कार्तिकमा चिनिया ठेकेदार कम्पनीलाई धावन मार्ग विस्तारको जिम्मा लगाइयो, तर उक्त कम्पनीले समेत अहिलेसम्म काम पूरा गर्न सकेको छैन। यदि निर्माण पक्षले समयमा नै काम सुरु गरेको भए 49 करोड 72 लाखको धावन मार्ग निर्माण र विस्तारको यो परियोजना आजभन्दा 4 वर्ष अघि नै सम्पन्न भइसक्ने थियो, तर सरकारी उदासीनता र निर्माण पक्षको लापरवाहीका कारण कहिलेसम्ममा निर्माण हुने हो भन्ने कुनै अत्तो पत्तो छैन। त्रिभुवन विमानस्थल संरचनाको क्षमता पिक आवरमा 1300 यात्रु प्रति घण्टा भए पनि हाल 2500 यात्रु प्रति घण्टासम्म व्यवस्थापन गर्नुपर्दा समस्या धेरै हुने गरेको छ। अहिले विमानस्थलमा देखिएको समस्या तत्कालै सम्बोधन गर्ने हो भने सबैभन्दा पहिले आन्तरिक उडानका जहाज राजधानी बाहिरका अन्य सहरमा विकेन्द्रीकरण गर्नुपर्ने विज्ञहरूको सुझाव छ। अहिले भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणाधीन अवस्थामा छन्। भैरहवाको विमानस्थल सन् 2018 को प्रारम्भमै सञ्चालनमा ल्याउने योजना भए पनि अहिलेसम्म भौतिक संरचना निर्माणतर्फ 55% मात्रै काम सकिएको छ। उता पोखरामा निर्माणाधीन विमानस्थल सन् 2021मा मात्र सम्पन्न भइसक्ने योजना छ।
त्यस्तै बाराको निजगढमा 3600 मिटर लामो र 45 मिटर फराकिलो दोहोरो धावन मार्ग सहितको अत्याधुनिक विमानस्थल बनाउने चर्चा सुरु भएको 2 दशक बितिसकेको छ, तर उक्त जग्गामा अहिलेसम्म तारजाली लगाउने बाहेकको प्रगति हुन सकेको छैन। सरकारले सन् 2020लाई पर्यटन वर्षका रूपमा मनाउने घोषणा गरेको छ, तर यही विमानस्थल भएर भित्रने पर्यटकले नाजुक विमानस्थलका कारण निम्तने समस्यालाई कसरी लेलान् भन्ने प्रश्नबारे सरकारी संयन्त्र खासै चिन्तित देखिँदैन। विज्ञहरूले विमानस्थलको नयाँ धावन मार्ग निर्माण गर्नुपर्ने र हाल सञ्चालनमा रहेको धावन मार्गलाई पूर्ण रूपमा मर्मत गर्न सुझाव दिँदै आएका छन्, तर एकमात्र धावन मार्ग भएका कारण मर्मतमा समेत समस्या देखिने गरेको छ। धावन मार्ग पूर्ण रूपमा मर्मत गर्न कम्तीमा 1 वर्ष लाग्ने बताइएको छ।
गौतम बुद्ध विमानस्थल निर्माण सम्पन्न नहुँदासम्म धावन मार्गमा आउने समस्याका कारण जहाज आकाशमै होल्ड गर्नुपर्ने वा अन्यत्र डाइभर्ट गर्नुपर्ने अवस्था कायमै रहने देखिन्छ। तर घोषणा गरिएको भ्रमण वर्षको पूर्व सन्ध्यामा एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएका समस्याले विदेशी पर्यटक माझ नेपाल घुम्ने बारेको धारणा बनाउँदा कस्तो कस्तो असर पर्ला, यसबारे सरकारले सोचेको छ त? हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। यदि तपाईसँग कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 9869263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।